र आजको वचन छ ईसाईहरू चाहिँ जीवित पात्रहरू भन्दैछ। हालेलुया। तपाईँ र हामी चाहिँ जीवित पात्रहरू हौँ। तपाईँ र म को हो रे? लिभिङ लेटर भन्छ। We are living letter. हामी जीवित पत्र हो। तपाईँले दोस्रो कोरिन्थी 3:2 र 3 पद गएर घरमा अवश्य यसलाई मनन चिन्तन गर्नुहोला। बाइबलको वचनले भन्दछ तिमीहरू हरेक जो पनि कोही पनि छ तपाईँहरू पात्रहरू हुन्। अनि यसरी डीएल मुडीले यसरी भन्नुभएको छ, एक दिन एउटा प्रचारक एउटा बसभित्र पसेछ अनि त्यो बसभित्रको कन्डक्टरले पैसा उठाउँदै आउँदाखेरि, भाडा उठाउँदै आउँदाखेरि त्यो मान्छेलाई उसले पैसा दिएको थियो, तर भुलले होइन, वास्तवमा यो जानी इन्टेन्सनली नै हो, उसले धेरै खुजुरा पैसा 10 रुपियाँ घुम्ने ठाउँमा उसलाई 25 रुपियाँ फिर्ता गरेछ। अनि त्यसरी फिर्ता गर्दाखेरि यो मान्छेले त्यति बेला उसलाई फर्काउन सकेन, तर उसले बसभित्र, तर अन्तमा आएर उसको स्टेसनमा आएर त्यो मान्छेले उसलाई हेर्नुहोस्, यो खुजुरा पैसा तपाईँले मलाई व्यर्थमा बेसी फर्काउनु भएछ, सायद तपाईँले भुल गर्नुभयो होला भनेर। तर त्यो मान्छेले भने मैले भुल गरेको छुइनँ, म पनि यसरी चर्चमा गएको थिएँ, तपाईँको चर्चमा हिजो तपाईँले वचन सुन्दै हुनुहुन्थ्यो, अनि तपाईँको वचन चाहिँ सुनेको कति तपाईँले प्रयोग गर्दो रहेछ, कति तपाईँको जीवनमा लागु हुँदो रहेछ भनेर मैले जाँच गरेको थिएँ, तर तिमी धन्यको भाइ, तिमीले त्यसै गर्यौ। अनि डीएल मुडीले यसरी, मैले यहाँ के भन्दैछु भन्दाखेरि DL Moody, here is what the DL Moody is telling. यहाँ डीएल मुडी भने चाहिँ को भन्दाखेरि उहाँ चाहिँ एकदम उहाँको Moody Bible Institute in Chicago भन्ने जग्गामा युएसमा छ। अनि उहाँ चाहिँ 19औं शताब्दीको अमेरिकन इभेन्जलिस्ट हो, जो चाहिँ एकदमै महान अनि शक्तिशाली प्रचारक जसले संसारमा भिन्नताहरू ल्याए। त्यस्तो व्यक्तिले यसरी भन्दछ, He said, उसले के भनेको छ, 1 out of 100 people will read the Bible. 100%मा संसारमा 100%मा मान्छेले 1%ले मात्रै बाइबल जान्दछ, पढ्दछ, तर 99%ले मान्छेलाई पढ्दछ। 99% the people are reading. तपाईँ र मलाई पढ्दछ। हाम्रो आशिक भाइ पछाडि बसिरहेको छ। आशिक भाइले दुईटा पार्लर माथि खोलिरहेको छ। अनि पार्लर गर्दाखेरि अब आशिक भाइले त्यहाँ के गर्छ, कसो गर्छ, कसरी सम्बोधन गर्छ, कसरी बोल्छ, उसको वर्करसँग उसले कतिको ट्रिट गर्छ, उसको वर्कर्स लगायत वरिपरिका मान्छेले उसलाई पढिरहेको हुन्छ, मलाई पढिरहेको हुन्छ। तपाईँ सबै जतिजना पनि आमाहरू हुन्छ, तपाईँ आफ्नो क्षेत्रमा हुनुहुन्छ, कोही मौवामा हुनुहुन्छ, हेर्दाखेरि यहाँ त कसैले पनि देख्दैन, परमेश्वर हुनुहुन्न, पास्टर पनि छैन, डिकन एल्डर पनि छैन, विश्वासी पनि छैन, यहाँ त म जे पनि गर्दाखेरि हुन्छ भन्नुभयो भने तपाईँलाई मान्छेले 99% संसारको मान्छेले तपाईँलाई मलाई पढ्दछ। हाम्रो अरुण भाइले ड्राइभर गर्दाखेरि उसको बोली वचन कस्तो छ, उसले आफ्नो क्लाइन्टहरूसँग, उसको आफ्नो उपभोक्ताहरूसँग, उसको कस्टमरहरूसँग उसले कसरी डिल गर्दछ, कहीँ अन्याय गरेको छ कि छैन, ती कुराहरू जीवनमा परमेश्वर त्यो जीवन पत्र हो, मान्छेले उसलाई पढ्दछ। पास्टरले जब यहाँबाट पुलपिटबाट प्रचार गर्छ, हाम्रो युवाले जब यहाँ के अरे अगाडि वर्सिप गर्दाखेरि तपाईँहरूले कसरी गर्नुहुँदैछ, मण्डलीको अगाडि तपाईँले गर्नुहुँदैछ, सबैले तपाईँलाई पढ्छ, तपाईँले कस्तो वस्त्र पहिर्नु भएको छ, तपाईँले कुन चाहिँ एक्टिङ गर्नुहुँदैछ, कि तपाईँ ढाँचा गर्नु, you are just performing programs something कार्यक्रम मात्रै गरिराख्नु भएको छ, ती निर्भर। त्यसै कारणले यहाँ यसरी डीएल मुडीले भन्दछ 100%मा संसारमा 101%ले मात्रै बाइबल पढ्छ। सायद मैले यहाँ जनगणना गरेँ भने हाम्रो मण्डलीमा सायद 100%मा 1% पनि छ कि छैन बाइबल पढ्नेहरू भन्छु म। अरू 99% चाहिँ पढ्नेहरू, याद गर्ने मात्रै, त्यसले के पो गर्छ, मलाई के पो भन्छ भन्ने चियाइतिर मात्रै हुन्छ। याद गर्नुहोस्, फर इक्जाम्पल तपाईँलाई म भन्दैछु, हामीले एउटा भिडियो हेर्दैछौँ, हाम्रो पास एल्डर बाबुले यहाँ भिडियोग्राफी गरिरहेको छ, युट्युबर हुनुहुन्छ, उहाँको एउटा च्यानल छ। तर यो युट्युबमा मैले प्रचार गर्दाखेरि हालेलुया गर्दाखेरि त्यहाँ अघि नै मैले मेरो मुख चाहिँ हालेलुया भयो, पछाडि 5 सेकेन्डमा मात्रै हालेलुया भन्यो भने के त्यो एलाइनमेन्टमा भयो? हजुर भएन नि, एलाइनमेन्टमा भएन नि त।
त्यसै कारण नि तपाईँ र मेरो पनि जीवनमा हामी बाइबल प्रचार गर्छौँ, हामी चर्चमा आउँछौँ, हामी सप्ताहमा धेरै प्रचारहरू गर्छौँ, तर बाइबल बुकको एलाइनमेन्टभित्र हामी त्यो वचनको लाइन एलाइनमेन्टभित्र हामी छैनौँ भने चाहिँ त्यो भिडियोको जस्तो तपाईँले हेर्नुहुँदैछ, यहाँ मैले आओ भन्दाखेरि जाओ भनेको त्यहाँ देख्छ, that is wrong. त्यसै कारण तपाईँ र मेरो जीवनमा बाइबल एलाइनमेन्टले, परमेश्वरको वचनले के भन्छ त्यही काम हामीले गर्नु पर्छ। हामीले यहाँ प्रेमको कुरा गर्छौँ, सक्ने बित्तिकै बाहिर गेटबाट गएपछि हाराहरू काटका र कुटुट, ढाटा र ढुटुट, त्यस्ता कुराहरू, त्यो रङ एलाइनमेन्ट हो। हाम्रो जीवन पढ्दैछ मान्छेले, तपाईँ र मेरो जीवन प्रत्येक समय हर पल मान्छेले पढ्दछ। म यहाँ अहिले के भएर हिँड्यो भने सबैले पढिहाल्छ, अनि गएर उनीहरूले इतिहास लेख्छ, मेरो एउटा बुकै लेखिदिन्छ। त्यसै कारण दोस्रो कोरिन्थी 3 को अध्यायले 2 र 3 मा भन्छ, तिमीहरू परमेश्वरको जीवित पात्र हो भनेर भन्दछ। यसै कारण म तपाईँलाई थप्न चाहन्छु, बाइबल मत्ती सुसमाचारको 5:16 भन्दछ, let your light shine before others that they may see your good deeds and glorify your God. परमेश्वरले तपाईँ र मेरो जीवनलाई, हाम्रो पात्रलाई देखेर मानिसहरूले परमेश्वरको गुणगान गर्न सकोस्। तपाईँ र मेरो वचन, परमेश्वरको वचन हामीले खाएको छौँ, त्यो वचन चाहिँ हाम्रो जीवनबाट रेडिएट हुनुपर्छ। प्रेम गर भन्दा घृणा गर्नु होइन, देऊ भन्दा खोसाउने होइन, देऊ भन्दा चेपेर राख्ने होइन। कहाँबाट? अनि त्यसै कारणले अहिले हाम्रो नानीहरूले पढ्दै थियो, यहाँ गाउँदै थियो, मलाई साह्रै मन पर्यो। यहाँ बसेर म जहिले पनि मेरो गीतहरू सुन्छु, त्यो गीतले अलिकति रिन्यू गराएको हुन्छ। नानीहरूले भन्दै थियो, तर येशूलाई पाएपछि म नयाँ मान्छे भयो भनेर भन्दै थियो। दोस्रो कोरिन्थी 5:17 पद आधार अनुसार गीत थियो। दोस्रो कोरिन्थी 5:17 के लेखेको छ भन्नुहोस् त, ठुलो स्वरले भनिदिनुहोस् त आमाले। जो कोही ख्रिस्टमा छ तिनीहरू नयाँ सृष्टि हुन्, पुरानो कुराहरू सबै बितेर गयो, हेर सबै नयाँ हुन आएको छ। अब यो नानीले भन्दै थियो, तर येशूलाई पाएपछि म नयाँ मान्छे भएँ, म सुतुवा थियो, भतुवा थियो, मगुवा थियो, ढटुवा थियो, चोरुवा थियो, म सबै कुरो थियो, तर येशूलाई पाएपछि म नयाँ मान्छे भएँ अरे। अनि ऊ सुन्दर, ब्युटिफुल एन्ड ह्यान्डसम भयो भनेर कति राम्रो कुरा। यदि यो नानीहरूले यो वास्तविकमा यो अनुसरण गर्यो भने, यो त अहिले नानीले राइम्सको यसकोमा मात्रै किन, अब यसलाई लगेर आमाले एक्सर्साइज गर्नुपर्छ घरमा। नानी तिमी सुतुवा थियो हौ, तिमी त साह्रो तिमी बोलुवा थियो, खालि बोल्थ्यौ, त कति राम्रो भयो यीशुलाई चिनेपछि। सन्डे स्कुल जानु थालेपछि नानी तिमी कति राम्रो भयो, परिवर्तन भएर आयो। सन्डे स्कुलको टिचरले पनि अब यो सुतुवा र ढटुवा चाहिँ गीतमा मात्रै होइन, तर इन रियालिटीमा एलाइनमेन्टमा उनीहरूको भित्र बीज हुनुपर्छ, उनीहरूको माइन्डसेटमा त्यो कुरा हालिदिनुपर्छ, तब त्यो नानीहरू परमेश्वरदेखि भाग्न सक्दैन। आमेन। यसै कारणले आज राइट हामी नयाँ भएका छौँ भन्छ, हामी जीवित पात्र हो, हामीलाई मान्छेले पढिरहेको भन्छदेखिलाई नयाँ दोस्रो कोरिन्थी 5:17 आधार अनुसार तपाईँ र मैले सायद हामी यस्तो मात्रै भइरहेको छैन। हामीलाई त्यो साँपको मलाई साह्रै याद आउँछ यो वचन पढ्दाखेरि। साँप जुनै साँप होस्, साँपले एक सालमा काँचुली फेर्छ, उसको वस्त्र फेर्छ। त्यो काँचुली चाहिँ जस्तो साँपको कभर छ त्यसरी नै उसले छोडिराख्छ, अनि ऊ नयाँ हुन्छ। साँच्चै त्यो साँपलाई तपाईँले देख्नु भने टिल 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 टल्किने, आँखा नै बिग्रिने ग्लास जस्तो हुन्छ त्यति बेला। त्यति बेला ऊ एकदमै कलकलाउँदो, एकदमै राम्रो शुद्ध नयाँ जन्म लिएको बराबर हो। तर हामी विश्वासी पनि आज त्यो साँपको काँचुली फेरेको जस्तै जस्तै पो कता ढाँचामा म देख्छु हाम्रो जीवनमा मैले पढ्दाखेरि। किनभने अब साँपले काँचुली त फेरे नि, ऊ नयाँ भयो अरे, उस कलकलाउँदो भयो, तर एउटा कुरो उसको त्यो गुण छ नि, जो भित्र गुण चाहिँ नयाँ भएको हुँदैन। उसले घस्रिने त्यही उसको भुँडीको पेटको बलले हिँड्ने, ऊ त्यही नै त्यसरी नै हिँड्छ। नयाँ भएर ऊ खडा हामी जस्तै हिँडेको, ठाटाडै हिँडेको भए आमेन हालेलुया, ऊ नयाँ भएछ। अब उसले मान्छेलाई डस्सै डस्छ, अब डस्नु त छोड्दैन त, अनि त्यसले भ्यागुता चेपेकै छ, भ्यागुता त खाएकै छ, कुनै पशु पक्षीहरू त खाएकै छ। त्यसले आफ्नो पुरानो जो त्यो मान्छे छ, जो पुरानो उसको भित्रको साँप छ त्यसलाई मारेको हुँदैन। अनि आज क्रिस्चियनहरूलाई हामीले त्यसरी नै रिलेट गरेर हेर्दाखेरि सायद हाम्रो जीवनहरू त्यस्तै त्यस्तै ढाँचामा हामी देख्न पाउँछौँ। र यसै कारणले हाम्रो जीवन चाहिँ संसारमा तपाईँ र मैले यो कुरालाई जान्नुपर्छ कि संसारमा तपाईँ र म यस पृथ्वीमा छौँ त परमप्रभुको वचनले भन्दछ तिमीहरू के अरे संसारमा, तिमीहरूको समाजमा, तिम्रो देशमा, तिम्रो महादेशमा, संसारभरि नै तिमीहरू मेरो जीवित पात्रहरू हौ भनेर बाइबल वचनले भन्दछ। अनि मैले तपाईँलाई अझै राम्रोसँगले तपाईँलाई यसलाई बताउनु भयो भने तपाईँले पढ्नुहोस् त मसँग पहिलो पत्रुस 2:12 पद पढिदिनुहोस् त फटाफट। मलाई एल्डर बाबुले 29 मिनटमा सकिदिनु, अनि त्यो मेरो यहाँ एकदम राम्रो हुन्छ भिडियोमा भन्नु थियो, म कोसिस गर्दैछु। अब पहिलो पत्रुस 2:12।
अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल गराऊ र जसले तिमीहरूका विरोधमा तिमीहरूलाई कुकर्म भन्छन्, तिमीहरूले देखेका तिमीहरूका असल कामबाट कृपा दृष्टिको दिनमा तिमीहरूले परमेश्वरको महिमा गरून्।
यस, आमेन। आजै तपाईँहरूले त्यहाँ अझै राम्रो गर्नु, अन्य जातिहरूको बिचमा तिमीहरूको चालचलन असल गराऊ। यदि तपाईँ आफ्नो जीवित पत्र, मैले अघि भने तपाईँलाई पढ्छ, मलाई पढ्छ, म हाम्रो आमाहरूलाई डल्लै पढ्नु सक्छु, म बाबुहरूलाई पनि पढ्नु सक्दैछु, तर 100% चाहिँ होइन। म भन्छु म 75% मेरो आमा बाबुलाई पढ्नु क्षमता मैले गरिसकेको छु। अनि तपाईँले पनि मलाई 70-80% तपाईँले पढ्दै हुनुहुन्छ होला, पढ्नु आओस्, that is good. याद गर्नुहोस्, बाइबलले भन्दछ अन्य जातिहरूको बिचमा तिमीहरूको चालचलन असल गराऊ। यहाँ त कोही छैन, परमेश्वरको उपस्थिति पनि छैन, यहाँ हाम्रो मण्डलीको उपस्थिति पनि छैन, यहाँ एल्डर कोही पनि छैन, यहाँ त जे गर्दा पनि हुनुहुन्छ भने, गर्नुहुन्छ भने तपाईँले लापरवाही बोल्नुभयो भने, लापरवाही जीवन जिउनु भयो भने तपाईँहरू अन्य जातिको बिचमा परमेश्वरको नाउँको निन्दा गर्दै हुनुहुन्छ। कतिजना यहाँ हुनुहुन्छ? अब मैले यो नभनौँ, विशेष गरी अहिले केमा लागू छ भनेदेखिलाई प्राय हाम्रो दाजुभाइ दिदी आमाहरू याद गर्नुहोस्, अशुद्ध खानपिनमा एकदमै लगाव छन्। उनीहरूले अन्य जातिहरूसँग सायद उनीहरूले यहाँ त उनीहरूले मलाई सपोर्ट गर्छ, उनीहरूले केही पनि भन्दैन भनेर तपाईँले उहाँहरूसँग खैनी बेडी चुरोटहरू तपाईँले सेयर गर्नुहुन्छ, या त तपाईँ मद मदिरा, हल्का मद मदिराहरू आज साथी खाइदिउँ हौ, आज त यसो धेरै दिनमा भनेर गर्नुहुन्छ भनेदेखिलाई हेर्नुहोस्, त्यो मान्छेले त तपाईँलाई पढ्यो पढ्यो, तर त्यहाँको समाजले तपाईँलाई पढ्छ। अनि अर्को कुरो परमेश्वरको क्रोध तपाईँमाथि प्रकोप आउँछ। याद गर्नुहोस्, परमेश्वरबाट हामी भाग्न र लुक्न सक्दैनौँ। भागेर म अन्तै कहाँ जाउँ भनेर हामी गीत गाउँछौँ, किनभने उहाँको उपस्थिति गहिरोमा पनि छ है। गहिरोमा के छ अरू के के नानी? आकाशमा पनि छ, अरू कहाँ छ? हजुर, भिडमा, हाम्रो जग्गा संसारको भिडमा पनि उहाँको उपस्थिति छ। अनि एकान्तमा जब तपाईँ काम गर्दै गर्नुहुन्छ, ओ साथी आज त ल भनेर तपाईँ मिलेर कुनामा गएर तपाईँले के काम गर्नुहुन्छ, या व्यभिचार गर्नुहुन्छ, या त मद मदिरा गर्नुहुन्छ, या त केही पनि गर्नुहुन्छ, तपाईँ परमेश्वरको के अरे निन्दा गर्दै हुनुहुन्छ, परमेश्वरको नाउँको खिल्ली उडाउँदै गर्नुहुन्छ। त्यसै अन्य जातिहरूको बिचमा मानिसहरूको चालचलन, तिमीहरूको चालचलन असल गराओ। यसै कारणले गर्दा हामीले बोल्दाखेरि, सम्बोधन गर्दाखेरि यहाँ हाम्रो पवन बसिरहेको छ, हाम्रो मोनु पनि बसिरहेको छ। मोनुलाई हामीले देख्दैनौँ, सालमा कोही के बेला आउँछ यता, 2 साल 1.5 सालमा। तर अब चेन्नईमा गएर उसले त्यहाँ चिकन स्टलमा काम गर्छ होइन, अनि उसले चिकन बेच्दाखेरि मान्छेलाई ठग्छ कि नराम्रो गाली गर्छ कि, अब त्यो उसको हो त उसलाई पर्छ। यदि उसले राम्रोसँग त्यहाँ बोल्यो, उसले सही काम गर्यो, ढकमा हेरफेर गरेन भने त्यहाँको मान्छेले त उसले पढ्छ पढ्छ। परमेश्वरले तिमीलाई अझै आशिष र वृद्धि गर्दै लान्छ। आमेन। यी कुरा सत्य हो। पावलले पनि कोही बेला के अरे ट्र्याक्टरहरू कुदाउँदै गर्दा त्यहाँ काम गर्ने लेबरहरूलाई झट र हट र भट गर्नु हुँदैन, उसलाई प्रेमले सम्झाउनु पर्यो, माया गर्नु पर्यो। बोली वचनमा तिमीहरूलाई पढ्छ मान्छेले, रिड गर्छ। त्यसै कारणले यहाँ अझै तपाईँले हेर्नुभयो भने एफिसी 5:15 र 17 यसरी लेखेको छ, यसकारण कसरी तिमीहरू हिँड्छौ ठिकसँग हेर, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान मानिस जस्तै बन। आमेन। कहाँ लेखेको छ यो? एफिसी 5:15, 16, 17 पदमा तपाईँले नोट गर्नुहोला। त्यहाँ यसरी लेखेको छ, यसकारण कसरी हिँड्छौ ठिकसँग हेर, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान मानिस जस्तै हौ। किनभने तपाईँ र मलाई एभ्री मोमेन्ट एभ्री टाइम हामीलाई पढिरहेको हुन्छ। मेरो घरमा पास्टरनी आमा र मैले सम्बोधन गर्दाखेरि हामी जे पनि गर्छौँ, राम्रो काम गर्छौँ या परिश्रम गर्छौँ या खराब जे पनि गर्छौँ, त्यहाँको हरेक सदस्यले यहाँ र मलाई 100% पढिरहेको हुन्छ। They are reading us every. अनि नानीहरूले के गर्छ घर परिवारमा त्यो पनि हामीले पढिरहेको हुन्छ। अनि पढ्नु आवश्यकता छ। It's very important to be done. त्यसै कारणले यहाँ बाइबलले भन्दछ, पहिलो यूहन्ना 5:4 भन्दछ, for everyone born of God overcomes the world and even our faith. जो कोही पनि ख्रिस्टमा जन्मिएको छ उसले संसारलाई विजय गर्छ। आमेन। He or she can, आमाहरू भयो या बाबुहरू भयो या युवाहरू भयो, उसले जयवन्त जीवन जिउन सक्छ। तर प्रभुमा उनीहरू जन्मिएको हुनुपर्छ। यदि उनीहरू प्रभुमा जन्मेन भने प्रिय हो, ऊ साँपभन्दा पनि धूर्त हुन्छ। उसले काँसुली फेर्छ, मान्छे थुङ्नु छोड्दैन, बदमास गर्नु छोड्दैन, पेटको बलले हिँड्नु छोड्दैन। अनि उसले के के जाति खानु, भ्यागुत के केहरू, अरू साँपहरू खानु, अरू चराचुरुङ्गीहरू खानु, अन्डा खानु, चोरेर खानु उसले बानी छोड्दैन। त त्यस्तै हामी इसाईहरू पनि जो ख्रिस्टमा छ भने सबै कुरो नयाँ भयो भन्छन्, तर उसको जीवन अझै 7 गुणा बढ्ता नराम्रो भएर जान्छ। त्यस्ताहरूको जीवनमा कहिले पनि आशिष र शान्ति, आनन्द, जीवन र मृत्युको फरक हुन्छ। त्यसै कारणले गर्दाखेरि बाइबल वचनले यसरी भन्दछ, कतिचोटि तपाईँहरू कतिवटा आफ्नो भौतिक कुराहरूमा, आफ्नो नेम एन्ड फेममा, आफ्नो दक्षतामा तपाईँहरू घमण्ड गर्दै गर्नुहुन्छ होला। तर बाइबलले भन्दछ, भजन सङ्ग्रह 20:7 पद, म अझै दोहोऱ्याउँछु तपाईँलाई, भजन सङ्ग्रह 20:7 पद। यदि हाम्रो युवाहरूले, हाम्रो आमाहरूले सक्नेले यो बाइबल तपाईँले टिप्पणी गर्नुभयो भने तपाईँले धेरै फाइदा हुन्छ। तपाईँहरूले कुनै जग्गामा ल आज युवा जवानहरूले प्रचार गरिदेऊ न भन्दाखेरि एक दुईवटा भर्सहरू निकालेर तपाईँले सेयर गर्न सक्नुहुन्छ। यस्तो समय आउँछ कुन दिन युवाहरूलाई ल टोलमा आज तिमी युथको अगाडि प्रचार गरिदेऊ भन्ने। यो कुराहरूले आवश्यकता छ। म जहीँ पनि बस्छु, म बाइबल नलगे पनि नोट चाहिँ म लान्छु, पेन हुन्छ, अनि जसले बोल्छ मेन कुरा जुन चाहिँ रिलेटेड छ त्यसको थिम छ, म त्यसलाई उठाइहाल्छु, किनभने त्यो परमेश्वरको वचन हो। आमेन। त्यसै कारण कतिले यसरी यहाँ यसरी भजन सङ्ग्रह 20:7 भन्छ, कतिले रथहरूमा र कतिले घोडाहरूमा भरोसा गर्छन्, कति मैले भन्नु चाहेको तर यहाँ के अरे कतिले भौतिक कुराहरूमा, कति धनहरूमा भरोसा गर्छन् र म त तर तपाईँलाई मैले चाहिँ यसरी भनौँ, तर म त हाम्रो परमप्रभुमै भरोसा गर्छु। आमेन। कतिजना हुनुहुन्छ तपाईँहरू आफ्नो स्ट्यान्डर्डमा, आफ्नो भौतिक कुराहरूमा, ब्याङ्क ब्यालेन्सहरू छ, सबै गाडी छ, परिवार छ, मण्डली छ, मेरो सिक्युरिटी छ, मेरो ठुल्ठुलो ब्याकग्राउन्डहरू छ, पोलिटिकल लिडर्सहरू छ, मेरो थुप्रै ज्ञानी ज्ञानी साथीहरू छ भनेर को भरोसा गर्नुहुन्छ? तपाईँ भ्रममा हुनुहुन्छ। म भ्रममा छु, हामीले भन्नु पर्यो, तर म त परमप्रभु भरोसा राख्छु। होइन, यो दिन अब खराब छ, days are evil, days are evil. त्यसै कारणले प्रभुको वचन व्यवस्थाको 20:4 भन्दछ, प्रभुको वचन व्यवस्था 20:4 भन्दछन्, God is my fortress and my shield and one who goes with you to fight for you against your enemy to give you victory. परमेश्वरको वचन आमाहरूको लागि तपाईँहरूको सुनौलो यो खबर छ। परमेश्वरले भाइहरूको लागि यसरी भन्नुभएको छ, सुन्नुहोस्, तपाईँले सुन्नुहोस्। परमेश्वरले यसरी, परमेश्वर हाम्रो किल्ला र हाम्रो ढाल हुनुहुन्छ। अनि उहाँ तपाईँ जहाँ पनि जानुहुन्छ, यदि भाइ चेन्नई जानुहुन्छ भने परमेश्वर तिमीसँग छ। यदि तिमी परमेश्वरमा भरोसा राख्छौ भने, पावनले जहीँ पनि जान्छ, हामी जो पनि कहीँ पनि जान्छ, जहाँ तिमी जान्छौ परमेश्वर तिमीसँग हुन्छ। अनि तिमीहरूको विरुद्धमा आउने दुश्मनहरूसँग, एगेन्स्टहरूसँग परमेश्वर तिनीहरूसँग युद्ध गर्नुहुन्छ, तिम्रो फरमा लागेर, तिम्रो साथ, तिमीसँग उभिएर, अनि तिमी विजयी हुन्छौ भनेको छ। हालेलुया। अनि तिम्रो जयवन्त जीवन तिमीले जिउन सक्छौ भनेर भन्दछ। तर याद गर्नुहोस्, बाइबलको विपरीत जिउनेहरू, बाइबल के अरे विपरीत जीवन जिउनेको लागि यो हुन सक्दैन। तपाईँलाई म भन्दछु, यो परमेश्वरले यहाँ यसरी भनेको छ, के अरे व्यवस्थाको 4 भनेको छ, म तिमीहरूसँग जानेछु अनि तिमीसँग भएर म युद्ध गर्नेछु, तिम्रो दुश्मनहरूलाई म नाश गर्नेछु, अनि म तिमीलाई विजय र जयवन्त बनाउनेछु, प्रभुले भन्नुभएको छ। तर यो सबैको लागि होइन, सुन्नुहोस्, यो कसको लागि हो? जसले बाइबलको वचन सुनेर विपरीत जीवन, अर्कै जीवन जिउँछन् भनेदेखिलाई उनीहरूको लागि परमेश्वर कहिले पनि जानुहुन्न उहाँको साथ। उसको साथ परमेश्वर कहिले पनि उसको दुश्मनहरूको लागि लड्नुहुन्न, तपाईँले विजय पनि पाउनुहुन्न। तर परमप्रभुको वचन पालन गर्नेहरू, एफिसी 6:13 भन्दछ, एफिसी 6:13, म अझै दोहोऱ्याउँछु, एफिसी 6:13 यसरी बाइबल वचन भन्दछ, it is possible when you put on the full armor of God. परमेश्वरको जब हात हतियारहरू तपाईँ सम्पूर्ण रूपले तपाईँले धारण गर्नुहुन्छ, तब यो कुराहरू सम्भव छ। मण्डलीहरूले यो बुझ्नुपर्छ तपाईँलाई। यो परमेश्वरको यो गड्स आर्मर भनेको चाहिँ के हो? एफिसी 6:13 भन्दछ, परमेश्वरको सारा हात हतियारहरू उठाऊ र धारण गर र तिनीहरूको लागि परमेश्वर सँगै जहाँ पनि तिमी जान्छौ, तिमी मृत्यु भएर जाँदाखेरि परमेश्वर हुनुहुन्छ, तिमी आगोबाट भएर जाँदाखेरि परमेश्वर हामीहरूसँग हुन्छ। तर को कसको लागि? जसले चाहिँ परमेश्वरको सबै के अरे हात हतियारहरू धारण गरेको हुन्छ। अनि त्यो हात हतियार चाहिँ के हो? फर इक्जाम्पल, हात हतियार चाहिँ के हो आमाहरू मलाई सोध्नुहोस् त, त्यो एफिसी 6:13 हात हतियार के भनेर सोध्नुहोस् त मलाई, जस्ट आस्क मी, कुनै आमालाई सोध्नुहोस् त।
हात हतियार के हो?
ल, एफिसी 13 हात हतियार चाहिँ के भन्दा नम्बर 1 हात हतियार चाहिँ फास्टिङ र प्रेयर हो। आमेन भन्नुहोस्।
आमेन।
फास्टिङ एन्ड प्रेयर हात हतियार हो। अनि सत्य बोल्नु सबैभन्दा डरलाग्दो पावरफुल वेपन्स हो हात हतियार। अनि अर्को कुरा चाहिँ एक अर्कालाई माया गर्नु, आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर्नु, अनि परमेश्वरलाई तपाईँको सारा प्राण आत्मा शरीर शक्तिले परमेश्वरलाई प्रेम गर्न। अनि अर्को कुरा चाहिँ तपाईँले त्यही पाउनुहुन्छ, कहाँ पाउनुहुन्छ? एफिसी 6:13 तपाईँले पढ्दै जानुभयो भने त्यहाँ यसो भन्छ, सुसमाचारको मिलापको जुत्ता लगाऊ। यो पनि तपाईँको त्यो अस्त्र शस्त्रमा आउँछ। परमेश्वरको हात हतियार चाहिँ के हो? हरेकले सुसमाचारको मिलापको जुत्ता लगाउनु पर्छ। त्यो भनेको चाहिँ तपाईँले सुसमाचार प्रचार सुनाएकै हुनुपर्छ। अनि यसरी नै कम्प्लिट रेस, जस्तो दाउदले भन्दैछ, तपाईँले दौड सिधाउनु छ भने चाहिँ विश्वासलाई बचाइराख्नुहोस्, दौड दौड्नुहोस्, अश्व लडन त लड्नुहोस्। अनि अन्तमा गएर तपाईँले मुक्तिको टोपको कुरा पनि गरेको छ। मुक्तिको टोप चाहिँ के हो? तपाईँको उद्धारलाई बचाइराख्नुहोस्। उद्धार भनेको चाहिँ के हो? वैकुण्ठ स्वर्गीय प्राप्तको लागि तपाईँले त्यसको लागि तपाईँले सुहाउँदो काम गर्नुपर्छ। परमेश्वरको वचनको मिल्दो काम हामीले गर्नुपर्छ। यहाँबाट आयौँ, मिठो मिठो कुरा गर्यो। आजकलको प्रचारकहरू यति साह्रो दामी बोल्छ, यस्तो मिठास मिलाएर लय हालेर वचनलाई दिललाई ताल पार बनाएर मसलादार बनाएर यति साह्रो प्रचार, दामी स्वादिष्ट भोजन प्रचार गर्छ। तर गएर ऊ प्रचारक उसले त्यो सुहाउँदो प्रचार गरेको जीवनले जिउँदैन, उसले विपरीत जीवन जिउँछ भनेदेखिलाई धिक्कार त्यसलाई परमेश्वरको वचनले भन्दछ। They are the false teacher, उनीहरू झुटा शिक्षकहरू। अनि तपाईँलाई भनिदिउँ, मत्ती 16:28 भन्दछ, if anyone desires to come after me, let him or her deny himself. परमेश्वरको वचनले भन्दछ, लुका 14:27 पनि यसरी भन्दछ, मत्ती 16:28 भन्दछ, जो मेरो पछि हुने इच्छा लाग्दछ, जो मेरो पछि हुनु इच्छा गर्दछ तिनीहरूले आफूलाई इन्कार गरोस्। They have to deny themselves. तपाईँ र मैले आफूलाई इन्कार गर्नु पर्यो। त्यसको मतलब चाहिँ के हो भनेदेखिलाई जब आवश्यकता पर्छ सेवकाईको, तपाईँ तत्पर हुनु पर्यो।
बिजी भनेर कहिले पनि भन्नु हुँदैन। अस्ति हाम्रो मर्निङ प्रेयरमा हाम्रो मोनु बहिनीले माथि प्रचार गरिरहेको थियो, आजकल भोलि सबै पास्टरहरू बिजी मात्रै, मण्डली पनि संसारभरि नै बिजी, खोइ के को बिजी हो बिजी, मलाई त बिजी भन्नु साह्रो के अरे सरम लाग्छ भनेर भन्नु हुँदै थियो। हुनु पनि हो नि, कस्तो खालके बिजी हामी, कस्तो खालके बिजी, यस्तो खालके बिजी। म त बिजी भन्नु आजकल सरम लाग्छ मान्छेले भन्दा भन्दा, पहिला पनि म भन्थेँ बिजी छु भन्थेँ, I am scared to say that. मलाई त्यो वर्ड चाहिँ एकदमै घृणा लाग्न थाल्यो, किनभने हामी कहीँको केही पनि बिजी छैनौँ, तर हामी त्यसै बिजी भइरहेको हुन्छौँ। र यसै कारणले यो बिजी भन्ने शब्द चाहिँ मैले तपाईँलाई being under the Satan's of yoke भनेर भनेको छु। यो बिजी हुने मान्छे चाहिँ त्यो दुष्टको जुवाभित्र फसिसकेको मान्छे भनेर भन्छु। त्यो मान्छे कामै नलाग्ने मान्छे। हिब्रूज 13:16 भन्छ, तर भलाइ गर्न र सहयोगी हुनलाई नबिर्स, किनकि यस्तै बलिदानहरूमा प्रभु प्रसन्न हुनुहुन्छ। हालेलुया। गलाती 6:9, यदि तिमीहरू भलाइ गर्न काममा थाकेनौ भने याद गर्नुहोस्, अर्को वचनले के भन्दछ भनेदेखिलाई तपाईँलाई के भन्दछ भने दोस्रो कोरिन्थी तपाईँको 15 तपाईँ 58 पढ्नुभयो भने त्यहाँ तपाईँ पाउनुहुन्छ। The clearly very clear is written, त्यहाँ यसरी लेखेको छ। मैले त्यो नोट गरेर रहेछु, I am so sorry about it. तर परमेश्वरको वचनले भन्दछ, कहाँ भन्दछ भनेदेखिलाई नि दोस्रो कोरिन्थी 15:58 कसैले पढिदिनुहोस् त, अनि हामी प्रार्थना गर्नेछौँ। सरी, 15को यस म पढ्छु। हाम्रो मण्डलीहरू पढ्नुमा साह्रै कतिजनाले बाइबल लिएर राख्नु भएको छ, म हात उठाउनुहोस् मसँग। ओके, आजकल हाम्रो भजन सङ्ग्रह राम्रो कुरा सिक्नु भन्ने कहिले पनि सिक्दैन। भजन सङ्ग्रहले चाहिँ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल भनेर सिकाए, एक ताल मात्रै भयो, हाम्रो त के हो के, अब नयाँ कहाँ भएको रहेछ हामी मान्छे त यहीँबाटै प्रमाण पाइन्छ। हो कि होइन उर्मिला? हो त हामी नयाँ भएको छैन रहेछ भन्छ।
दोस्रो कोरिन्थीमा 15 छैन।
हजुर, सरी, पहिलो कोरिन्थी, I'm sorry about it, First Corinthians, please can you read somebody else?
यसै कारण हे मेरा प्रिय भाइ हो, स्थिर र अटल बस, सधैँ प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको परिश्रम प्रभुमा व्यर्थै हुँदैन।
आमाहरू सुन्नुहोस्, यहाँ तपाईँले गर्नुभएको सेवकाई त्यसै व्यर्थै जानेवाला छैन। आज यहाँ बाबुहरूले सुन्नुहोस्, बाबुहरू ब्याक बेन्चमा बसिराख्नु भएको छ, तिमीहरू आज यहाँ छौ, परमेश्वरको सेवकाईभित्र छौ, तिमीले परिश्रम गरिरहेको छ। अब तिमी प्रचार सुसमाचारको मिलापको जुत्ता पनि लाउनु पर्छ। तर मैले छाता झोला बोकेर गाउँघरमा काम बिना प्रचार गर भनेको होइन, तर एकजना भाइले एकजना भाइलाई प्रचार गर्नु सुसमाचार आफ्नै गवाही सुनाउन सक्छ। म त चर्चमा जानु थालेपछि प्रभुले मलाई आनन्द र शान्ति प्रदान गर्नुभयो मात्रै भन्नु आवस्। आमेन। म चर्चमा जानु थालेपछि, मैले बाइबल मुताबिक जीवन जिउन थालेपछि मेरो जीवन सुध्रियो, अनि मेरो परिवार पनि सुध्रिँदैछ, अनि म नयाँ हुँदैछु। म सुतुवा भतुवा ढटुवा छुइनँ, अब म नयाँ मान्छे भएको छु भनेर तपाईँले गवाही दिनुहोस्। आमेन। यही कुराहरू परमेश्वरको वचनले भन्दछ कि यहाँ तपाईँहरूको कुनै पनि परिश्रम खेर जानेवाला छैन। Your labor will never go let vain. त्यो त्यसै नाश हुने छैन। तपाईँले एक गिलास चिसो पानी दियो भने नि त्यसको इनाम तपाईँले गुमाउने छैन। भनेपछि अझै व्रतसँग तपाईँले काम गर्नुभयो भने, मैले गरेँ भने त हाम्रो कति उपहारहरू आशिषहरू रहेछ। आमेन। ब्रदर कालेबले राम्रो सिकिरहेको छ। अब मैले पनि गवाही सुनाउनु पर्छ, साक्षीहरू मैले मेरो घरबाट सुरु गर्नुपर्छ।